हाम्रो यो दिव्य शान्ति मण्डलीका दाहाल अङ्कललाई यहाँ हाम्रो अजय पथरी दिर्खेन्तिका हाम्रो अगुवाज्यू पास्टर बाले चाहिँ यहाँ यसरी नङ काट्ने काम गर्दै हुँदैछ।
यो खुट्टा उठाउनु।
यहाँ सेवा, यहाँ यो प्र्याक्टिकल सेवा उहाँले खुट्टाको नङ यसरी काटिदिँदै हुनुहुन्छ। र ए टिचर, अनि उहाँले के अरे अघि घिउले मालिस गरिसक्नुभयो उहाँलाई, हो?
अगुवा होइन हौ, टिचर हो। टिचर, अगुवा होइन,
तपाईँलाई घिउले मालिस गर्छु भन्यो उहाँले, उहाँ नै हो नि? कस्तो लाग्यो मालिस गर्दाखेरि?
अगुवाहरूलाई पनि सिकाउने टिचर।
ल, आजभन्दा अगाडि कसैले तपाईँलाई घिउले मालिस गरिदिएको थियो? थिएन, थिएन। यहाँ हेर्नुहोस्, यो गवाई है, यो साक्षीको लागि एउटा आशिषको कुरा पनि हो। यो प्रभुको छोरा भएर एउटा परमेश्वरको छोरालाई यसरी प्रेम गर्नुहुन्छ भने प्रेम गर्नुहुन्छ पर्छ भनेर उहाँले यो प्र्याक्टिकल रूपमा चाहिँ हामीलाई चाहिँ एउटा उदाहरणको लागि चाहिँ एउटा छाप छोड्नु भएको छ।
आएन त हौ,
अब खुट्टा पनि उहाँ हेर्नु आफ्नै खुट्टामा राख्नुभयो।
त्यसो गर्नु।
ल,
यस्तो दोब्रेको रहेछ, हात्तीको सुँड जस्तो हो।
उहाँ त्यही त मालिस गर्दा गर्दा अब सिधा पारिसक्नु भएको छ अलिकति। प्रभुलाई धन्यवाद होस्। ल, हाम्रो यो अजय भाइ हुनुहुन्छ। बहिनी, तपाईँलाई पनि परमेश्वरले अति नै प्रेम गर्नुहुन्छ हाम्रो भाइले।
मेसेज पठाइदिनु आँट्नु भयो क्या हो
अनि हेर्नुहोस्, यसैले प्रेम झल्काउँछ कि एकले अर्कोलाई कति प्रेम गर्छ भनेर परमेश्वरको वचनले पनि सिकाउँछ। र उहाँले यसरी आफ्नो प्रभुको छोरा भएर अनि हजुरबुवालाई यसरी, हाम्रो अङ्कललाई यसरी उहाँले नङ काटिदिँदै हुनुहुन्छ। अघि मालिस गरिदिनु भयो घाममा राखेर, आज कति दिन भइसकेको छ। ल, धन्यवाद छ।
बुढो बाजेले नङ त
अनि
यो मात्र उचाल्नु न हात।
नाम के अरे उहाँको? हजुरलाई के अरे?
एलिया, एलिया दाल बाजे।
एलिया दाहाल बाजेले केही छ उहाँको लागि भन्नुपर्ने? नङ काट्ने हाम्रो सरलाई
कागले मासु खुवायो भन्नु न।
होइन, त्यसो नभए होइन।
मलाई होइन, उहाँ अर्को बाजे पो त कागले खाने,
ए
ल, अर्को बाबाको त उहाँ चाहिँ विश्वास उहाँ नै हुनुहुन्छ है।
कागले खाने दाल
एलिया दाहाल काकरभित्ता दिव्य शान्ति मण्डलीका सबैभन्दा पुरानो विश्वासी प्रभुको जन्म हुनुहुन्छ। आज यहाँ हामी यसरी आएका छौँ तालिमको लागि, 5 महिना तालिममा। हाम्रो यो चौथो महिना हो, अर्को महिना चाहिँ हाम्रो सिद्धिन्छ।
thank you, thank you.
चौथो होइन तृतीय।
यो कोइनिया दिव्य शान्ति चर्च, यहाँ हो कोइनिया दिव्य शान्ति चर्च।
यो हातले नअठ्याइकन यसो उचाली हेर्नु त,
ल, प्रभुलाई धन्यवाद होस्। हामीले यसरी आएका छौँ। उहाँ गुरुबाहरू उहाँ चिया खाँदै हुनुहुन्छ।
यसो गर्दै लाने गर्नुपर्छ।
हल्लाइ बस्नुपर्छ क्या हातलाई नि।
यो हातले एकदम लानु हुँदैन, आफै त्यत्तिकै गर्ने क्या।
अनि यहाँ माथि गौरीशङ्कर हिमालको छेउबाट पनि हाम्रो यहाँ तीर्थ शेर्पा आउनुभएको छ। ल, धन्यवाद, प्रभुलाई महिमा होस्।
यसले नअठ्याइकन यो हात मात्र यसो उचाल्दै जाने गर्नुपर्छ।
ल, यो प्रभुको प्रेमको कारणले नै यसरी गर्नुभएको होइन?
होइन, जति उचालिन्छ त्यति, सबै उचाल्नु पर्दैन।
हो हो हो, नभए त टाइम गर्दै गर्दिनँ नि।
ल धन्यवाद साथी,
ए ल ल, धन्यवाद छ।
धन्यवाद। होइन अझै भाइ, त्यो अर्को हातले यसो गरेर लानुभन्दा यति जति उठ्छ क्या, त्यति आफ्नै हातले दिदीले लानुपर्छ क्या।
यहाँ ल ठिक छ, प्रभुलाई धन्यवाद। यो
होइन, यो कस्तो भने यो अरूले पनि सिक्ने कुरा हो,
सम्झना बिर्सेन। अरूले पनि यसरी हो।
सिक्ने कुरा हो।
अस्ति सिक्ने चाहिँ सुरुमा त स्टार्ट त मैले नै गरिदिएको जस्तो लाग्यो, अरूलाई पनि यसो त्यसपछि हाम्रो यहाँ गाईघाटको साथीले पनि उहाँ कपडा सपडा धुने कामहरू उहाँहरूले अस्ति गरिदिनु भयो।
समय पाउँदा चाहिँ गर्ने कुरा हो।
अनि उहाँले पनि सिकिराख्नु भएको थियो ल है भनेर। आज त्यो शिक्षा तालिम साथसाथै प्र्याक्टिसको कारण हामी सबैजना ल धन्यवाद छ। खुसी हुनुहुन्छ नि तपाईँ?
खुसी एकदम।
हो? के भन्नुहुन्छ उहाँलाई र प्रभुलाई?
उहाँलाई धन्यवाद, ईश्वरलाई पनि धन्यवाद।
प्रभुलाई ल हवस्, ल ल ठिक छ।
ल के गर्दैछौ?
कौ।